नमस्कार। ल, आज हामी एउटा एकदमै रोचक कथामा डुब्नेछौँ। त्यो हो नेपाली भाषाको कथा। करिब २,००० वर्ष लामो यात्रा, जसले हामी सबैलाई एउटै मालामा उनेको छ। आउनुहोस्, यो यात्रा सुरु गरौँ। हामी दिनहुँ बोल्छौँ, लेख्छौँ, तर कहिले सोचेका छौँ यो भाषा आखिर आयो कहाँबाट? यसको जरा कहाँ होला? आउनुहोस्, यही प्रश्नको उत्तर खोज्न इतिहासको पाना पल्टाउँ। यो कथाको सुरुवात कुनै ठूलो भव्य राजधानीबाट भएको होइन। यसको सुरुवात त पश्चिमी नेपालको एउटा दुर्गम तर ऐतिहासिक महत्व बोकेको उपत्यका सिन्जाबाट हुन्छ।
सोच्नुहोस् त, सिन्जाको एउटा ढुङ्गामा कुदिएको अक्षरबाट सुरु भएको यो यात्रा घुम्दै फिर्दै आज हामीले चलाउने मोबाइल र कम्प्युटरको स्क्रिनसम्म आइपुगेको छ। कस्तो अचम्मको यात्रा है!
ल, अब पहिलो खण्डमा जाउँ। यहाँ हामी भाषाको सुरुवाती दिनहरूमा फर्किनेछौँ। कसरी एउटा सानो क्षेत्रीय बोलीले शक्तिशाली खस अधिराज्यको राजकीय भाषाको दर्जा पायो त? हेरौँ है त।
नेपाली भाषाको जरा खोज्दै जाने हो भने हामी भारोपेली भाषा परिवार र संस्कृतसम्म पुग्छौँ। अनि समयक्रममा 12औंदेखि 14औं शताब्दीतिर आइपुग्दा यो सिन्जा उपत्यकाको खस अधिराज्यको राजकीय भाषा बन्यो र यसको सबैभन्दा पहिलो लिखित प्रमाण त्यो पनि भेटिएको छ, विक्रम सम्वत 1313 को दामोदर शर्माको शिलालेखमा। सुरुमा आज हामीले नेपाली भनेर चिन्ने भाषाको नाम नेपाली थिएन, यसलाई खस कुरा भनिन्थ्यो। नामले नै प्रष्ट पार्छ, होइन त? यो खस जातिको बोली थियो, जसले कर्णाली क्षेत्रसँग यसको गहिरो सम्बन्ध देखाउँछ।
अब कथाको एउटा एकदमै महत्त्वपूर्ण मोडमा प्रवेश गरौँ। त्यो समय जब यो भाषा एउटा क्षेत्रीय बोली मात्र रहेन, बरु सिङ्गो राष्ट्रलाई एक बनाउने एउटा माध्यम, एउटा आवाज बन्यो।
जब पृथ्वीनारायण शाहले नेपाल एकीकरणको अभियान थाले, उनले हतियार मात्र चलाएनन्, भाषालाई पनि एउटा शक्तिशाली औजारको रूपमा प्रयोग गरे। त्यति बेला नेपालमा सयौं भाषाहरू बोलिन्थे, ती सबैलाई जोड्ने एउटा साझा भाषाको रूपमा यसलाई अघि सारियो।
यो परिवर्तनलाई यसरी हेरौँ न। एकीकरणभन्दा अघि यो खस कुरा थियो, केवल कर्णाली क्षेत्रको एउटा बोली। तर एकीकरणपछि यो गोर्खाली भाषा बन्यो, प्रशासन, अदालत र सेनाको आधिकारिक भाषा। मतलब अब यो राज्यको भाषा भयो।
तर भाषालाई सरकारी कामकाजमा मात्र सीमित गरेर त भएन नि, होइन? यसलाई जनजनको मनसम्म पुर्याउनु पर्यो। हो, यही काम गरे भानुभक्त आचार्य जस्ता स्रष्टाहरूले। जब उनले रामायणलाई सरल नेपालीमा अनुवाद गरे, तब यो भाषा बोलीचालीबाट उठेर साहित्यको उचाइमा पुग्यो।
अनि एउटा अर्को ठूलो परिवर्तन आयो विक्रम सम्वत 1990को दशकमा। त्यति बेलासम्म गोर्खाली भाषा भनिने यस भाषालाई आधिकारिक रूपमा नेपाली भनेर नामाकरण गरियो। यो नामले नै यसलाई कुनै एक क्षेत्र वा जातिको मात्र नभएर सिङ्गो नेपाल राष्ट्रको भाषाको पहिचान दियो।
अब अलिकति यता आधुनिक समयतिर आउँ। 20औं शताब्दीमा नेपाली भाषाले ठूलो प्रगति गर्यो, तर यो यात्रा त्यति सजिलो पनि थिएन। यसले धेरै चुनौतीहरूको सामना गर्यो, थुप्रै बहसहरू भए, जसले आजको नेपाली भाषालाई यस्तो रूप दिएको छ। एउटा कुरा के बिर्सनु हुँदैन भने नेपालमा नेपाली मात्र बोलिँदैन, यहाँ त 100 भन्दा बढी मातृभाषाहरू छन्। नेपाली भाषा यही सुन्दर भाषिक बगैँचाको एउटा फूल हो।
पञ्चायतकालमा एक भाषा एक भेषको नीति ल्याइयो। यसको दुईवटा पाटा थिए। एकातिर यसले शिक्षा र मिडिया मार्फत नेपाली भाषालाई राष्ट्रिय स्तरमा फैलाउन मद्दत गर्यो, तर अर्कोतिर यही नीतिका कारण नेपालका अन्य कैयौं मातृभाषाहरू पछाडि परे, ओझेलमा परे।
ल, अब आजको दिनमा आउँ। नेपालको पहाडबाट सुरु भएको यो भाषाको यात्रा आज कहाँसम्म पुग्यो त? यो अब भौगोलिक सीमाना नाघेर डिजिटल संसारमा प्रवेश गरिसकेको छ।
आजको दिनमा नेपाली भाषा नेपालमा मात्र सीमित छैन। यो त भारतको सिक्किम, दार्जिलिङदेखि लिएर भुटान, म्यानमारसम्म बोलिन्छ। अनि संसारभरि छरिएर रहेका नेपालीहरू, चाहे अमेरिका होस् वा अस्ट्रेलिया, सबैले यही भाषालाई आफ्नो पहिचान बनाएका छन्।
र सबैभन्दा रमाइलो कुरा के छ भने यो भाषा प्रविधिसँग पनि काँधमा काँध मिलाएर हिँडिरहेको छ। गुगल ट्रान्सलेटदेखि लिएर च्याट जीपीटीसम्म आज नेपाली भाषा डिजिटल दुनियाँको एक अभिन्न अङ्ग बनिसकेको छ।
तर यो डिजिटल यात्रासँगै एउटा नयाँ बहस पनि जन्मिएको छ। त्यो हो नेप्लिसको बहस, मतलब नेपाली र अङ्ग्रेजी मिसाएर बोल्ने चलन। अब प्रश्न उठ्छ, के यो भाषाको स्वाभाविक विकास हो वा यसले भाषाको मौलिकतालाई बिगार्दैछ? यो एउटा सोचनीय प्रश्न हो।
त्यसैले जुम्लाको एउटा ढुङ्गाको शिलालेखबाट सुरु भएर आज विश्वव्यापी डिजिटल संवादसम्म आइपुग्दा नेपाली भाषाको यो यात्रा वास्तवमा हामी नेपालीहरूकै कथा हो। हाम्रो पहिचानको कथा, हाम्रो सङ्घर्षको कथा र हाम्रो सामूहिक आवाजको कथा।